नमस्ते, छ्याज्यालो, स्वदेश तथा विदेशबाट रोधि कार्यक्रम हेर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार साथै स्वागत व्यक्त गर्न चाहन्छु। म बालकाशी गुरुङ। आज म गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्ने यो सुन्दर पर्यटकीय गाउँ सिर्सिकोटमा आइपुगेको छु। सर्वप्रथम त सिर्सिकोटे सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष धन्यवाद हाम्रो दिलु दाई र गुप्त सोल्टी अनि आदरणीय टौमाया दिदी, यहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, जसको निमन्त्रणालाई स्वीकार गरेर आज हामी सिर्सिकोटसम्म आइपुग्ने एउटा अवसर हामीले प्राप्त गरेका छौँ। हाम्रो आदरणीय दिलु दाई र उहाँको दाई भाउजूहरू, जेठो दाई भाउजू श्री लालजी तमु र श्रीमती आइमती गुरुङ, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। यसै गरी माइला दाई भाउजू हुनुहुन्छ श्यामबहादुर तमु र लालश्री तमुस्यो, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। यसै गरी कान्छा दाई हाम्रै डिलु दाई डिलबहादुर गुरुङ र उहाँको धर्मपत्नी सुकमाया गुरुङज्यू, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत सहित एकदमै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारण आज हामी यहाँ छौँ, अर्थात् सिर्सिकोटमा छौँ। यसै गरी हाम्रो आदरणीय दिलु दाईकै कान्छी बहिनी, यो तिनैजना दाईहरूको कान्छी बहिनी हुनुहुन्छ आदरणीय दिदी टौमाया गुरुङ। भर्खरै मात्र घर बिदामा र हिजो मात्रै उहाँको शुभ ढोकभेट चाहिँ भएको थियो, कार्यक्रम सम्पन्न भएको छ। जोरदार तालीले आदरणीय दिदी टौमाया गुरुङलाई स्वागत र सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँको श्रीमान हुनुहुन्छ आदरणीय दाई समाजसेवी व्यक्तित्व धनबहादुर गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले यति ऐतिहासिक कार्य गर्नुभएको छ। हुन त सबैले आफ्नो पितृहरूलाई मान्ने र पुज्ने तौर तरिका आफ्ना आफ्नै हुन्छ। हाम्रो भगवान, हाम्रो देवता जे भने पनि हाम्रो पितृहरू हो, होइन? हामी सबैले आफ्नो तरिकाबाट हाम्रो दिवंगत आत्माहरूको पूजा गर्ने गर्छौँ। तसर्थ आज उहाँहरूले आफ्नो बाजे बजै, बाबा आमा र जति पनि आफ्नो परिवारमा दिवंगत भइसक्नुभएका पितृहरूको स्मृतिमा उहाँहरूले उहाँहरूको सम्झनामा आज सिमीधिं उद्घाटन सम्पन्न गर्नुभएको छ। उहाँहरू झम्रु भाइ खलक हुनुहुन्छ सिर्सिकोटको र उहाँ मुखिया खलक भनेर चिनिनु हुँदो रहेछ। र उहाँहरूले आफ्नो दिवंगत भइसक्नुभएका आदरणीय पितृहरूको स्मृतिमा स्वर्गीय बाजे ललित बहादुर गुरुङ, यसै गरी स्वर्गीय बजे गुमती तमुस्यो, स्वर्गीय बाबा दलबहादुर गुरुङ, मैले अघि नै जति पनि छोराहरू छोरी ज्वाइँहरूको नाम पुकारे उहाँहरूको बाबा हुनुहुन्छ स्वर्गीय दलबहादुर गुरुङ, यसै गरी स्वर्गीय आमा हरिमती गुरुङ, यसै गरी छोरी भन्नुभएको छ उहाँहरूको दिदी कसैको बहिनी हुनुहुन्छ स्वर्गीय रुकमाया गुरुङ, यसै गरी छोरा ओमबहादुर गुरुङ, छोरा सुसन गुरुङ, यसै गरी छोरा होमबहादुर गुरुङ। उहाँहरूको स्मृतिमा उहाँले सिमीधिं अर्थात् जसले पनि उहाँहरूको स्मृतिमा मठ बनाएर पुज्ने एउटा आधार उहाँहरूले बनाउनु भएको छ। आज उहाँहरूको सम्झनामा जुन मठ समुद्घाटन गर्नुभएको छ, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ पितृहरूको आशीर्वादले गर्दाखेरि नै हामी सधैँ अगाडि बढ्न, निरन्तर रूपमा अगाडि बढ्न र सफलता हासिल गर्न प्रेरित गराउँछ। जति पनि दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै दिवंगतहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। पक्कै पनि आज उहाँहरूको छोराछोरी, उहाँको नाता नातिनी, छोरी ज्वाइँहरूले उहाँहरूको स्मृतिमा, उहाँहरूको स्मरणमा आफ्नो घर आँगनमा यसरी रोधि टिमसहित उहाँहरूको स्मृति स्मरण गराउँदै गर्दाखेरि उहाँहरूको आत्मा आएर हामीलाई सुन्दै हुनुहुन्छ होला, हामीलाई निहाल्दै हुनुहुन्छ होला र हामीलाई आशीर्वाद दिइराख्नु भएको छ। र जोरदार तालीले फेरि पनि यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। रोधिको वाद्यवादन टिममा हुनुहुन्छ जोर मादलमा आदरणीय दाई दिलु गुरुङ, यसै घरको कान्छो छोरा हुनुहुन्छ, स्वर्गीय दलबहादुर गुरुङको कान्छो छोरा दिलु गुरुङ हामीसँग निरन्तर रूपमा सहकार्य गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। लक्ष्मण सिंह ठकुरी हुनुहुन्छ, यहाँलाई एकदम हार्दिक स्वागत छ। यसै गरी किबोर्डमा हुनुहुन्छ पाण्डव गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। बाँसुरीमा हुनुहुन्छ गोविन्द घरती मगर, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी स्वर्गीय दलबहादुर गुरुङको नाति हुनुहुन्छ गुप्त गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ अक्टोप्याडमा हुनुहुन्छ। र आज गाउनको लागि लोकप्रिय गायिकाहरू हुनुहुन्छ बत्ती कुमारी थापा, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी आदरणीय दिदी इन्द्रा गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आज हामीसँग पहिलोपटक रोधिमा स्वागत गर्ने अवसर मिलेको छ गायिका बबिता तमुस्यो, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी लोकप्रिय गायक हुनुहुन्छ आदरणीय दाई टेक छेत्री, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रोधिको कलाकारहरूको व्यवस्थापक हुनुहुन्छ लोकप्रिय गायक टसबहादुर गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी आज पहिलोपटक रोधिमा स्वागत गर्ने अवसर मिलेको छ। टौमाया दिदीको भाइ हुनुहुँदो रहेछ, गायक अजित थापा मगर, यहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। भन्दै सम्पूर्ण यस गाउँका अग्रज व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, आमा समिति, युवा क्लब, यसै गरी सम्पूर्ण गाउँ विकास समितिलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। भन्दै यता अगाडि सजिएर रहनुभएका सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, झम्रू चेलीबेटीहरू, यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। भन्दै अब हामी दोहोरी सुन्नेछौँ वालिङ फिरफिरे भन्ने बोलको गीतमा, जुन गीतका सम्पूर्ण स्रष्टालाई सम्मान गर्दै अहिलेलाई भने आदरणीय टेक छेत्री दाई र बत्ती कुमारी थापा बीच सुन्नेछौँ।
हे वर्षौँ पछि भेटियौ चेली, दुःख सुख खोलामै कोसेली, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, भेटियौ चेली दुःख सुख खोलामै कोसेली, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे सम्झ्यौ चेली जन्म घर आएको छ, तर किन मन आधा भएको छ, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, जन्म घर आएको छ, तर किन मन आधा भएको छ, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे बिर्स बहिनी जे भए भए लाग्छ अब नराम्रा दिन गए, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, जे भए भए लाग्छ अब नराम्रा दिन गए, वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे भाग्यले नि हामीलाई नै ठग्ने, दुःख भुल्न रहेछ दैन सक्ने, वालिङ फिरफिरे दुई दिनको मायाले
कहिलेसम्म हिँड्छेउ त रोएर वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, नराम्रै भएर कहिलेसम्म हिँड्छेउ त रोएर वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे छोरी भासी पराई घर लाउने बाउआमा र माइतीकै याद आउने वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, पराई घर लाउने बाउआमा र माइतीकै याद आउने वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे हाम्रा पनि तिम्रै झैँ मन छन्, कुन माइतीले चेलीलाई बिर्सन्छन्, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, तिम्रै झैँ मन छन्, कुन माइतीले चेलीलाई बिर्सन्छन्, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे कोही नभए लाइरानी मसित बाउआमानी नभएपछि त वालिङ फिरफिरे, दुई दिनको चिर्नु दिल चिरे, लाइरानी मसित बाउआमानी नभएपछि वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे मनले चाहँदा भेट हुन आइएन, शुभ कार्य केही गर्नै पाइएन, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, भेट हुन आइएन, शुभ कार्य केही गर्नै पाइएन, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे रहर पुइना भुमनमै मार्ने बाउआमाले दिएर बेगर्ने वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, भुमनमै मार्ने।
जो जे काम आट्यो त्यही कामको बिचाजो वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दैवले भाजो जे काम आट्यो त्यही कामको बिचाजो वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे हाम्रो रहर भई नि बाझै, मलाई हेला नगरे दाजै, वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, भई नि बाझै, मलाई हेला नगर्नु हे दाजै, वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे तिनटा भाइकी एउटै भौ चेली, राख्न पाम है जीवनभर उजेली। वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, एउटै हौ चेली राख्न पाम है जीवनभर उजेली। वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे हामी यति यहाँसम्म आइयो, एउटै भएको दिदी नि गुमाइयो, वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, यहाँसम्म आइयो, एउटै भएको दिदी नि गुमाइयो, वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे दुःख सुख आइया छ यी दिन भइगो बहिनी, बिर्सिदेऊ ती दिन। वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, आइया छ यी दिन भइगो बहिनी, बिर्सिदेऊ ती दिन। वालिङ फिरफिरे। दुई दिनको मायाले चिर्नो दिल चिरे, दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे दाइसँग हो मनको पिर खोल्ने, समाधिमा जाँदा यो मन पोल्ने, वालिङ फिरफिरे। दुई दिनको
माना राख्या छौँ पितृलाई वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, भयो कि ढिलाई थानको माना राख्या छौँ पितृलाई वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे बेलैमाथि मानेर बुझिन सबै उस्तै, कसैले बुझिन वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, कसैले बुझिन सबै उस्तै, कसैले बुझिन वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे भने होलान् हाम्रै भर पर कुल पितृ भुलहरू माफ गर, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, हाम्रै भर पर कुल पितृ भुलहरू माफ गर, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे गर्छौँ पूजा नाम लिएर मुखैमा, सबै पितृ छन् होला सुखैमा, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, नाम लिएर मुखैमा सबै पितृ छन् होला सुखैमा, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
हे भोग्नु दुःख भोगियो जति नि, अब दुःख नदिनु कति नि, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, भोगियो जति नि, अब दुःख नदेऊ है कति नि, वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको धेरै कुरा सुध्रिँदै गएको छ लाग्छ अब थानको मान भएको छ। वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नो दिल चिरे सुध्रिँदै गएको छ लाग्छ अब थानको मान भएको छ। वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नो दिल चिरे दुई दिनको मायाले चिर्नो दिल चिरे।
हे तिनै लोक तिनै ठाउँ जाउन् सबै पितृ स्वर्गैमा बास पाउन्। वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नो दिल चिरे तिनै ठाउँ जाउन् सबै पितृ स्वर्गैमा बास पाउन्।
वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नो दिल चिरे दुई दिनको मायाले चिर्नो दिल चिरे दुई दिनको मायाले चिर्नो दिल चिरे दुई दिनको मायाले चिर्नो दिल चिरे।
धेरै धेरै धन्यवाद छ। असाध्यै समय सान्दर्भिक हैन, आज चेली हिजो मात्रै ढोकभेट फुकाएको यही आँगनमा, अनि आज मात्रै उहाँहरूको बाजे बजै, बाबा आमा र जति पनि यो परिवारभित्र दिवंगत भएका स्वर्गीयहरूको स्मृतिमा उहाँहरूले जुन सिमिधि निर्माण गरेर आजै मात्र उद्घाटन गरेको र चेलीलाई हिजै मात्रै शुभ ढोकभेट फुकाएको र उहाँहरूको चेलीबेटी पनि यहीँ भएको, छोरी ज्वाइँ यहीँ भएको, सबै इष्टमित्र आफन्तहरू ढोकभेटमा हिजो कति खुसियालीपूर्वक आज मनाउनु भएको थियो होला। र आज त्यही चेली हिजो मात्रै अघि मात्रै खाना खाने बेलामा टोमाया दिदीले भन्नुभएको थियो, हिजोदेखि त म पूर्ण रूपमा पराई भएको महसुस भयो भन्ने प्रसङ्ग दिदीले सुनाइराख्नु भएको थियो। र मैले र दाईहरूले आज तिनजना दाईहरूले जुन बाजे बजे आमा बुबा दाईहरूले मात्रै नभइकन उहाँको पनि आफ्नो पितृहरूको स्मृतिमा निर्माण हुँदै गरेको सिमिधिमा किन म पनि दाईहरूसँग सहकार्य नगर्ने भनेर उहाँ छोरी ज्वाइँको लगानी, छोराहरूको लगानीमा आज संयुक्त रूपमा सिर्सिकोट, कोखे, काउले, सपौदी, छापा, लाम्पाते र खोला खर्कको संयुक्त सिमिधि उहाँहरूले निर्माण गर्नुभएको छ। अघि भर्खरै मात्रै समुद्घाटन भएको छ। टौमाया दिदी, यता बबिता बहिनी, सबै परिवारहरूको आँखामा मैले आँसु देखेँ। यहाँहरूलाई रुवाउनको लागि चाहिँ होइन, तर परिवेश यस्तै यस्तै खालको भएको हुनाले यही परिवेशमा हामीले गीत गाउँदाखेरि अलिकता उचित हुन्थ्यो कि भनेर मात्रै यो प्रसङ्ग यहाँनिर जोडेको थिएँ। पक्कै पनि जुन उद्देश्यका साथ यहाँहरूले सिमिधि निर्माण गर्नुभएको छ, यहाँहरूको पितृहरूको आत्मालाई पक्कै शान्ति मिल्नेछ। तसर्थ कलाकारहरूको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भन्दै आदरणीय दिलु गुरुङ दाईको दुईजना दाई, बहिनी, ज्वाइँ, भाउजूहरू, छोरा छोरीहरू, नाता नातिनीहरू सबैजनाप्रति हार्दिक आभार प्रकट गर्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।